प्रतिनिधि सभाकी उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले सबै क्षेत्रका जनताहरु सबल भए मात्र मुलुक समृद्ध हुने बताएकी छिन्। राज्यले सबै क्षेत्रका जनताहरुलाई विकास र समृद्धिको मूलधारमा एकसाथ लैजानुपर्ने उनको भनाइ छ। शुक्रबार मोरङ नेत्रहीन सङ्घले १७औं साधारण सभा तथा प्रथम ब्रेल लिपि दिवस आयोजित कार्यक्रममा कानुनहरु अपाङ्गमैत्री हुनुपर्नेमा जोड दिइन्। उनले अपाङ्गता भएकाहरूमा हुने विभेद र अप्ठ्याराहरूलाई कानुनी रूपमै समाधान गर्न सहयोग गर्ने प्रतिबद्धता पनि जनाइन्। ३८ जना दृष्टिविहीनहरूलाई ज्याकेट, स्वेटर लगायतका न्यानो कपडा पनि वितरण गरिन्। राष्ट्रिय अपाङ्गता महासंघका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्र राज पोखरेललाई कार्यक्रममा सम्मान गरिएको थियो। डाक्टर पोखरेललाई तुम्बाहाम्फेले दोसल्ला तथा सम्मानपत्र प्रदान गरिन्। कार्यक्रममा राष्ट्रिय मानव अधिकार कर्मी आयोगका आयुक्त सुदीप पाठक, राष्ट्रिय अपाङ्ग महासंघका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्र राज पोखरेल, राष्ट्रिय अपाङ्ग महासंघ प्रदेश नम्बर १ का संयोजक राम कार्की, नेकपा बेलबारी संयोजक परशुराम सुवेदी, इरन राई, महिला प्रतिभा संघका शकुन्तला सुवेदी लगायतले सम्बोधन गरेका थिए।